ल मम्मीले बनाएको चाम्रे टेस्ट गर्ने कस्तो कस्तो।
अलिक साह्रो होला नि, सुनिँदैन। खै बोल्छौ त, म पनि अटाउनु परेन।
ल।
ल हामी चाहिँ अब यहाँ चाम्रे खाँदैछौँ। अनि हेलो नमस्ते, welcome छ हाम्रो च्यानलमा। नभनिकन खाएको।
नमस्ते।
हाम्रो च्यानलको नाम नेपाली मम अन ड्युटी। हामी
म संयोग।
संयोग, उहाँ मेरो हस्बेन्ड, सबैजनालाई थाहा नै होला। नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हाम्रो फ्यामिलीमा, हाम्रो युट्युब च्यानलमा भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हामी चाहिँ यो चाम्रे खाँदैछौँ। अनि यहाँ तरकारी छ बैगुन, अनि यो न्युटेला, आलु, यहाँ छ काँक्राको सलाद र चाम्रे।
न्युट्रेला अनि आलु।
यो चाम्रे कसरी पकाएँ मैले त्यो भिडियो तपाईँहरू हेर्दै गर्नुहोस्। हामी यो खान्छौँ अनि खाइसकेपछि फेरि भेटौँला है।
खाँदै गर। ल खाम अब।
ओके।
बाई।
मिठो चाम्रे, नेपाली चाम्रे, नेपाली स्टाइलको चाम्रे बनाउनको लागि मैले कुकर बसाइसकेँ। अब यो कुकर तात्छ अनि यता म तेल हाल्छु। कुकर तातोस्। यो चामल मैले एकछिन अगाडि, एकछिन मतलब आधी घन्टा अगाडि भिजाइरहेको थिएँ। यो धोइवरी भिजाएको चामल हो चाम्रेको लागि। अलिक नरम खालको चामल भयो भने मिठो हुन्छ चाम्रे अलिक, तर जस्ताको पनि हुन्छ, अलिक साह्रै चामलको हुन्छ। मैले चाहिँ यो बासमती चामल लिएर छु। अलिक नरम चामल भयो भने अलिक लपक्क परेको चाम्रे हुन्छ। यसलाई पानी तारिदिउँ है यहाँनिर। यसको सबै पानी तारेँ मैले, यति चामल लिएर छु। ल अब कुकर पनि तातिसकेछ। यसमा म चाहिँ यो तेल हाल्छु। घिउ हालेर पकाउँदा पनि झन्, घिउ खाने हुँदा घिउ हाल्दा झन् मिठो। म चाहिँ यो मेजान तेल हालेर पकाउँदैछु। अलि मजाले नै चामल भुटिने गरी तेल हाल्नु पर्यो, अलिक मजाले नै हाल्नु पर्यो। यति चामल भुटिने गरी, धेरै चिल्लो पनि राम्रो हुँदैन, हामी चाहिँ धेरै चिल्लो खान्नौँ, ठिक्क अलिकति तेल, अब तरकारीको भन्दा अलिकति बढी भनौँ न, यति अब देखिँदैन, त्यति हालिरहेछु एउटा अन्दाजाले। यो तेल मजाले तातोस्। अनि आफूलाई के के मरमसला मनपर्छ। बाबु ज्वानो हालौँ कि नहालौँ?
हजुर के ज्वानो हाल्नु हाल्नु टेस्ट आउँछ ज्वानोको।
ज्वानो, ज्वानो, ज्वानो हालौँ, मेथी ज्वानो हाल्नु, ज्वानो पनि हाल्दा हुन्छ।
त्यो त ज्वानो हाल्नु।
तातो कि तातेन हेरौँ है। ल तातिसकेछ। पहिले हालेँ मैले मेथी। मेथी किनभने मेथी मजाले डढेर कालो भयो भने मात्रै, नभए त सबै फेरि चाम्रे नै तितो हुन्छ नि त। त्यही भएर पहिले डढ्नको लागि मैले मेथी हालिदिन्छु अलिकति। यो मेथी हालिदिएँ। मेथी मजाले डढिसकोस्। मेथी डढिसक्यो। अब यसलाई ग्यास सानो बनाएर यसमा अलिकति म जिरा पड्काइदिन्छु। त्यहाँबाट अनि ज्वानो, थोरै ज्वानो पड्काइदिन्छु। अनि पानजिरा मसला मगमग बास्न थाल्छ। हामीलाई चाहिँ यो पानजिरा मसला मनपर्छ नि त, त्यही भएर म अलिकति पानजिरा मसला पनि पड्काइदिँदैछु। धेरै ल अघि मेथी मजाले डढिसक्यो, अरू मसला चाहिँ मजाले नडढाउँ। अब यो अघि धोएर एकछिन भिजाएर राखेको चामल यसमा पानीसँग होइन, पानी तारेर हालिदिउँ। कराईमा पकाउँदा पनि मिठो हुन्छ चाम्रे। मैले चाहिँ कुकरमै तयार गरिरहेको छु, कराईमा पकाउँदा पनि हुन्छ। अलिक धेर हुन्छ कि जस्तो लाग्यो, यति राखौँ कि क्या हो। अलिक धेर हुन्छ जस्तो लाग्यो, यति राख्नु पर्यो, अलिक धेर हुन्छ जस्तो लाग्यो हामी तिनजनालाई। अब यसलाई ग्यास ठुलो बनाएर चाहिँ हर्दी, अलिकति हर्दी पनि लगाइदिउँ।
हर्दी अघि तेलमै लाउँदा पनि हुन्छ, अहिले लाउँदा पनि हुन्छ। म चाहिँ अहिले लाउँदैछु, तेलमा लाउँदा डर छ होला सबै भनेर। हर्दी लगाइदिएँ अनि अलिकति नमक। चामरेमा नमक लाउन चाहिँ अनिवार्य हुन्छ, त्यही भएर यसलाई नमकिन चामल पनि भन्छ नि। इन्डियातिर नमकिन चामल भनेको सुन्छु, हामी चाहिँ अब चाम्रे नै भन्छौँ नेपाली तरिकाले। यसमा नुन चाहिँ लाउनु अनिवार्य छ आफ्नो स्वाद अनुसारले, कति मात्रामा नुन खाइन्छ। ल अब यसलाई एकछिन भुट्नु पर्यो, ग्यास ठुलो बनाएर। अब यसलाई पर पर भुट्नु पर्यो। यस्तो भएको छ है, अलिक नजिक ल्याएर खिच त। एकछिन भुटेर बास्ना कस्तो मकमक आयो। अलिक तल टाँसे जस्तो लाग्यो भने अलिक आँच सानो बनाउँदा पनि भयो। एकछिन भुट्नुपर्छ यसलाई। ल अब यसरी यसलाई मजाले पानी हाल्ने बेला हुन आँटो। एकछिन भुटेपछि यसरी तल टाँसेको हेरेको पनि यसरी खुर्की खुर्की भरे कस्तो राम्रो चुरुम चुरुम भएको हुन्छ नि त। यसरी खुर्केर तल टाँसेको छ भने पनि सबै कोर्कार पारेर यसो गरेर यताउताको सबै लागेको ओरेको सबै एक ठाउँमा भेला पारेर यसलाई अब पानी हालिदिउँ। पानी चाहिँ यसलाई कति ठुलो आँच पारेर पानी कति हालौँ भने भात पकाउँदा भन्दा अलिक कम हाल्नु पर्यो यसमा, किनभने अघि तेलमा भुटिएको छ नि त चामल, त्यही भएर भातलाई भन्दा अलिकति कमै पानी चाहियो चाम्रेको लागि। भातमा अलिकति बढी हालिन्थ्यो भने चाम्रेमा अलिकति कम हाल्नु पर्यो। अब यसलाई यहाँ राखौँ, कुकरको बिर्को साफ गरेर। म चाहिँ जहिले यसरी गरेर नभइकन कुकरको बिर्को लाउँदिनँ। ल अब बिर्को लगाइदिउँ। यसमा 2 सिटी लागेपछि हाम्रो चाम्रे रेडी हुन्छ। अनि कस्तो हुन्छ फेरि हेरौँला। 2 सिटी लागिवरी मैले बिर्को उग्रिन्जेली यसलाई अलिकति बाफ जाउन्जेली छोडिदिइसकेको छु। अब उगाएर हेरौँ हाम्रो चाम्रे कस्तो भयो। बाबु नहल्लाइकन छेउमा लगेर खिचाइ। वाउ चाम्रे। मेरो मुख चाहिँ नखिच है। ल यो तिनवटा फोटो खिच ल। हामीले सनेक सुक चाम्रे खाएर सकिसक्यो। तपाईँहरूले चाम्रे पकाएको भिडियो हेर्नु होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर पनि गरिदिनु होला आफ्नो फ्यामिलीलाई, फ्रेन्डहरूलाई।
सब्सक्राइब गर्नु होला।
र भ्युज बढाइदिनु होला भन्न चाहन्छौँ। ल के भन्नु, केही भन्नु अनि बाई बाई गर्ने।
ल त्यति नै।
यति नै, bye bye, thank you so much.
Bye bye.